नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। सुरुवात गरौँ आजका गतिविधिबाट।
स्थानीय तह कर्मचारी युनियनको प्रथम राष्ट्रिय कार्यशाला गोष्ठी सम्पन्न भएको छ। युनियनमा आबद्ध कर्मचारीहरूको 2 दिने सो गोष्ठी शुक्रबार सुरु भएको थियो। कार्यशाला गोष्ठीलाई सम्बोधन गर्दै नेपाली कांग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले स्थानीय तहको विकासका लागि सोही तहमा काम गर्ने कर्मचारीको भूमिका महत्त्वपूर्ण हुने बताउनुभयो। स्थानीय तहका कर्मचारीको साथ र सहयोग बिना जनप्रतिनिधिले उत्कृष्ट काम गर्न नसक्ने देउवाको भनाइ थियो।
भोलिका अहिलेको दिनमा तपाईँहरूले जहाँ हुनुहुन्छ त्यहाँ तपाईँहरूको हातमा ठुलो जिम्मेदारी पनि छ। पहिलो कन्ट्याक्ट, जनताको पहिलो सम्पर्क ठाउँ तपाईँ हो। त्यहाँ चाहिने जनताको दिल मन जित्ने, जनताको कामहरू छिटो सजिलो गरिदिने गर्नुभयो भनेदेखिलाई जनता तपाईँबाट सन्तोष हुनेछ, खुसी हुनेछ र तपाईँको भोलिका दिनमा तपाईँले भेट्न भोट पनि हाल्नेछ।
स्थानीय तहमा जनप्रतिनिधिको विशेष जिम्मेवारी र दायित्व रहेको भन्दै ती जिम्मेवारी पूरा गर्नका लागि स्थानीय तहका कर्मचारीले जनप्रतिनिधिलाई पूर्ण रूपमा सहयोग गर्नुपर्ने नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाइ थियो।
यो सिंहदरबारको अधिकार गाउँमा पुगोस्, सामान्य मान्छेको हात पहुँचमा पुगोस्। यो सङ्घीयता सिंहदरबारको अधिकार गाउँमा पुर्याउने भनेको सामान्यभन्दा सामान्य मान्छेलाई सुविधा सम्पन्न, अधिकार सम्पन्न बनाउने हो र उनीहरूको हातमा मुलुकको शासन सत्ता हाम्रै पहुँचमा छ, हाम्रै पहुँचमा छ भनेर सामान्य जनताले पनि सोच्न सक्ने, फिल गर्न सक्ने, अनुभूति गर्न सक्ने र त्यसबाट बेनिफिटेड हुन सक्ने त्यो अवस्था, यो सङ्घीयता हामीले बुझेको थियो।
कार्यक्रममा बोल्दै पूर्व उपप्रधानमन्त्री तथा नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले स्थानीय तहमा काम गर्ने कर्मचारीलाई सहज वातावरणको सृजना होस् भन्ने उद्देश्यले नै युनियन खडा गर्नु परेको धारणा राख्नु भएको थियो।
हामीले चाहिँ यो कांग्रेसको नेतृत्वमा जारी गरेको संविधानलाई संस्थागत गर्नको लागि, त्यसलाई चाहिँ जुन अधिकारहरू त्यसलाई चाहिँ संरक्षण र सम्वर्धन गर्नको लागि तिनै तहको यो चाहिँ स्थानीय, प्रान्तीय र सङ्घीय यो चाहिँ तिनै तहको चाहिँ निर्वाचन पनि त कांग्रेसले नै गरेको हो। र यो चाहिँ खास गरेर अहिले यो चाहिँ जुन जसरी यो प्रथम संविधान सभापछि जसरी कम्युनिस्टहरूलाई चाहिँ म्यान्डेट दिएर कम्युनिस्टहरूले चाहिँ जनताको चाहना अनुसार संविधान जारी नगरिकनै त्यो भङ्ग भयो। अहिले फेरि यो चाहिँ तिनै तहको निर्वाचन सम्पन्न भइसकेपछि पनि जनताले कम्युनिस्टहरूलाई नै म्यान्डेट दिएको छ। हामी एज अ डेमोक्रेट हामी त्यो चाहिँ मान्छौँ।
गोष्ठीमा युनियनका देशभरबाट आएका 264 जना प्रतिनिधिहरूको सहभागिता रहेको थियो। नेपाली मौलिक लिपि रञ्जना लिपिको वर्णमाला संग्रहित विभिन्न वास्तुकला तथा चित्रकलाहरूको एक दिने प्रदर्शनी सम्पन्न भएको छ। नेपाल लिपि गुठीले शनिबार बसन्तपुरमा सो प्रदर्शनीको आयोजना गरेको थियो।
व्यवस्थापन खर्च ग्वाहालि यानाः अझ बाजं दय्केत माः धाःसा बाजं लिपि गुथिया संरक्षक।
कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले रञ्जना लिपि जस्ता मौलिक भाषाहरूको पहिचान तथा संरक्षणका लागि महानगरपालिका प्रतिबद्ध रहेको बताउनुभयो।
लिपि गुथि गठन मजूबलय् नं थ्व लिपिया बारे झीसं धयाच्वनेमाःगु मखु। असंगठित रूपं, व्यक्तिगत रूपं थःम्हं स्यूकथं थुइत संरक्षण, प्रवर्धन, प्रयोग जुयाच्वंगु खःसा, आः प्रयोगय् भचा भचा ल्यूने लाः वन, संरक्षण प्रवर्धन नाप स्वानीगुलिं लिपि गुथिं ज्या यानाच्वंगु खःसा, येँ महानगरपालिकां भचा भचा उकियात सहकार्य यानाच्वंगु दुसा, थुसी माननीय राजेश शाक्यपाखें छगू तःधंगु हे ग्वाहालि यानाः का छिकपिं ग्यायेम्वाः, जिपिं दु।
नेपालको मौलिक लिपिका रूपमा मानिएको रञ्जना लिपि नेपाल सम्बत 1100 मा सुरुवात भएको मानिन्छ। यो लिपि मुख्यतः नेपाल भाषा लेख्न नेवारी समुदायमा बढी प्रयोग गरिन्छ।
काठमाडौँ महानगरवासीहरूमा अनुरोध। काठमाडौँ महानगरपालिकाले दैनिक बिहानी समय सफा गरेको सडक पेटीमा व्यवसायीहरूले आफ्नो पसल खुल्ला गर्ने समयमा निस्केको फोहोर नालीमा फाल्ने गरेको पाइएको छ। आफ्नो पसलबाट निस्कने फोहोरलाई नालीमा नफाल्न हुन महानगरपालिका अनुरोध गर्दछ। त्यसो गरेको पाइएमा फोहोर मैला व्यवस्थापन ऐन 2068 बमोजिम कारवाही गरिनेछ। साथै सहरको सडक, गल्ली, पेटी र नालीमा फोहोर नहोस् भन्नका लागि सबै नागरिकको घर वा पसलले चर्चेको एरियाबाट मूल सडकको पूर्व पश्चिम वा उत्तर दक्षिणको आधा सडक सफा गर्ने जिम्मा निजहरूको हुने नीति रहेकाले सोही बमोजिम गर्न हुन महानगरपालिका अनुरोध गर्दछ। काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभाग।
2072 सालको वैशाख 12 गते आएको विनाशकारी भूकम्पले क्षतिग्रस्त भएको काठमाडौँ महानगरपालिका वडा नम्बर 18को किलागलमा अवस्थित गुठी घरको निर्माणका लागि काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले शिलान्यास गर्नुभएको छ। शनिबार बिहान 9 बजेको शुभ साइतमा प्रमुख शाक्यले शिलान्यास गर्नुभएको हो। शिलान्यास कार्यक्रमलाई सम्बोधन गर्दै काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले उपत्यकाभित्र भएका पुरातात्विक भवनहरूको पुनर्निर्माणका लागि महानगर सधैँ तत्पर रहने बताउनुभयो। उहाँले पुरातात्विक भवनहरूको पुनर्निर्माणका लागि बजेटको अभाव हुन नदिने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो।
हरेक वर्ष ग्वाहालि नं यानाच्वनागु दु, बाजं न्यायेमाः नं झीगु चाहिँ मर्मत यायेमाःसा नं ग्वाहालि यानाच्वनागु दु। अय्‌जुयाः झीगु संस्कृति सम्पदा व जक जुल, अमूर्त जक मखु। अले मूर्त सम्पदा द्यः छेँ दय्‌केगु, आगं छेँ दय्‌केगु, क्वापाः छेँ दय्‌केगुपट्टि, आखः छेँ दय्‌केगुपट्टि गुलि नं छेँत दु, व दय्‌कादिसँ धकाः धयागु दु। यक्व थाय् दय्‌काच्वंगुपट्टि दु, गनं गनं झी हे दाजुकिजा मिले मजुयाः दय्‌के मफयाच्वंगुपट्टि दु। छम्हस्यां दय्‌के धाःसा मेम्हस्यां दय्‌के बी मखु, गय् यानाः दय्‌के का स्वयेका धाइ। अले झी ल्वाना ल्वाना बरु मेपिन्त म्येथके। अले झीसं हानं सुनां न्याः वल उइत ब्वःबियाच्वनीगु।
कार्यक्रममा काठमाडौँ महानगरपालिका सम्पदा तथा पर्यटन विकास विभागका प्रमुख रामबहादुर थापाले महानगर क्षेत्रभित्रका पुरातात्विक सम्पदाहरू संरक्षण र सम्वर्धनमा महानगरले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको बताउनुभयो। उहाँले 2072 सालको भूकम्पका कारण क्षतिग्रस्त सम्पदाहरूको निरन्तर रूपमा पुनर्निर्माण गरिरहने पनि बताउनुभयो।
महानगरपालिकाको नीति नै सम्पदा संस्कृतिको जगेर्ना गर्ने, संरक्षण गर्ने र आगामी आर्थिक वर्षको कार्यक्रम नीतिमा त सम्पदा संरक्षण नै मुख्य लक्ष्य राखेर नीति नै पास भइसकेको छ अस्ति 5 गते। त्यसै अनुसार पनि महानगरपालिकामा जनप्रतिनिधिज्यू आइसकेपछि पहिलो प्राथमिकता नै यो सम्पदा संस्कृति संरक्षणको चाहिँ अभियानमै हामी लागेका छौँ। त्यही अनुसार विभिन्न ठाउँहरूमा हाम्रो भौतिक पूर्वाधारहरू जुन चाहिँ भूकम्पले 72 सालमा क्षतिग्रस्त भएका थिए, तिनीहरूको पुनर्निर्माण कार्य अगाडि बढिरहेको छ।
2072 सालको भूकम्पले क्षतिग्रस्त भएको वडा नम्बर 18को गुठीघर दुई चरणमा निर्माण गरिने बताइएको छ। पहिलो चरणमा दुई तल्ला र दोस्रो चरणमा तीन तल्ला निर्माण गरिने सो भवन निर्माणका लागि महानगरले करिब 2 करोड रुपैयाँ आर्थिक सहयोग गर्नेछ भने भवनलाई पुलुकिसी अर्थात् सेतो हात्ती झल्कने किसिमले निर्माण गरिने भएको छ। भवनको पहिलो चरण अर्थात् दोस्रो तल्लाको निर्माण 2076 सालको मंसिर महिनासम्म सम्पन्न हुने लक्ष्य लिएको छ। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 21मा वातावरण व्यवस्थापन विभागले फोहोर व्यवस्थापन सम्बन्धी एक दिने जनचेतनामूलक कार्यक्रम सञ्चालन गरेको छ। घरबाट उत्पादन हुने फोहोर कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने मुख्य उद्देश्यका साथ सो कार्यक्रम सञ्चालन गरिएको हो।
झीसं दुरु हल, च्यातु नं सिल, प्याकेट नं वांछ्वल। आः थौं नकतिनि सिल नि, व दुरु प्याकेट गय् यानाः झीसं अथे याये ज्यू रे।
कार्यक्रममा काठमाडौँ महानगरपालिकाको वडा नम्बर 21 का स्थानीयलाई नकुहिने फोहोरलाई फेरि प्रयोगमा कसरी ल्याउन सकिन्छ भन्ने विषयमा तालिम पनि प्रदान गरिएको थियो। यस्तो तालिम वडा नम्बर 21 मा पहिलो पटक सञ्चालन गरिएको र आगामी आर्थिक वर्ष 2076-77 देखि हरेक वडामा फोहोर व्यवस्थापन सम्बन्धी तालिम सञ्चालन गर्ने काठमाडौँ महानगरपालिकाको वातावरण व्यवस्थापन विभागकी शाखा अधिकृत सानुमाया महर्जनले बताउनुभयो।
हाम्रो यसको यो कार्यक्रमको मेन उद्देश्य भनेको नि घरैबाट वेस्ट सेग्रिगेसन होस्। हामीले त्यही भएर हामीले हरेक पब्लिकलाई चाहिँ हरियो र रातो दुईटा बकेट दिन लागेको छौँ। त्यो बकेटको प्रपरली युज होस्। हरियो बकेटमा भनेको गल्ने फोहोर हाल्ने, रातो बकेटमा भनेको नगल्ने फोहोर हाल्ने र कम्पोस्ट बिन 70% सब्सिडीमा काठमाडौँ महानगरपालिकाले बिक्री वितरण गरिरहेको छु। त्यो किनेर चाहिँ प्रयोग गरोस्, होइन कसैलाई त्यो 1350 पनि तिरेर किन्न नसक्ने मान्छेले घरैमा कुनै चाहिँ भाँडोमा चाहिँ गल्ने फोहोर जति चाहिँ घरैमा व्यवस्थापन गरोस्। रिसाइकल हुने जति प्लास्टिकलाई चाहिँ नजिकैको कवाडी अथवा हामीले आज पनि यहाँ ट्रेनिङमा तपाईँले देखिहाल्नुभयो, प्लास्टिकको विभिन्न सामानहरू बनाउने त्यस्तो इन्ट्रेस्टेड कोही हुनुहुन्छ भने त्यस्तो खालको म्यान पावर पनि हामी डेभलप गर्छौँ, उनीहरूलाई तालिम पनि दिन्छौँ। मात्र घरबाट फाल्नुपर्ने फोहोर भनेको 10 टु 15% फोहोर मात्रै हाम्रो गाडीमा चाहिँ आओस् भन्ने मेन उद्देश्य चाहिँ यही हो।
कार्यक्रममा सहभागी भएका वडा नम्बर 21 का स्थानीयहरूले फोहोर व्यवस्थापन सम्बन्धी प्राप्त भएको तालिमले उद्यमशीलता पनि सृजना गर्ने बताएका छन्।
कुहिने त मैले गरिरहेकै हो, कम्पोस्ट मल बनाइरहेकै छु। त्यसमा चाहिँ अब अर्को चाहिँ प्लास्टिकहरू तिनीहरू चाहिँ अब फाल्नुपर्ने, त्यो पनि युज गर्न मिल्ने यो ट्रेनिङबाट हामीले चाहिँ गर्न सक्ने भयो।
फोहोर व्यवस्थापन अहिले काठमाडौँमा गाह्रो हुनाले तपाईँ यसमा फोहोर व्यवस्थापन गरेर तपाईँ एक त तपाईँको यो अब आफ्नो घरको फोहोरहरू राम्रोसँग व्यवस्थापन गर्न सकिन्छ। अर्को तपाईँको यसमा राम्रोसँग गर्ने हो भने तपाईँको आय आर्जन समेत गर्न सक्ने हुनाले राम्रै हो क्या यो चाहिँ। तपाईँको फोहोर व्यवस्थापन गरेर फोहोर अब आफ्नो करेसो बारेमा युज गर्न सकिन्छ।
कार्यक्रममा वडा नम्बर 21 का स्थानीयहरूलाई महानगरपालिकाको वातावरण व्यवस्थापन विभागले कुहिने र नकुहिने फोहोर हाल्न हरियो र रातो बिन प्रदान गरेको थियो। कार्यक्रममा 47 जना महिला र 3 जना पुरुष गरी 50 जना स्थानीयहरूले सहभागी जनाएका थिए। यसैगरी काठमाडौँ महानगरपालिकाको वडा नम्बर 20 मा पनि फोहोर व्यवस्थापन सम्बन्धी एक दिने जनचेतनामूलक कार्यक्रम सम्पन्न भएको छ।
दर्शकवृन्द, यिनै गतिविधिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।